अराजकता र नौटंकी, आशिका तामाङको डन शैली र रास्वपाको अनुशासनहीनताको नमुना। सडकमा पिसाब कहाँ फेर्छन् भन्दै मोबाइल फोन तेर्साएर डलर झार्ने र सामाजिक सञ्जालमा स्टन्टबाजी गर्ने पुराना बानीहरू संसदको माननीय पद पाउँदा पनि नछुटेको ज्वलन्त उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद आशिका तामाङले देखाएका छन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन जस्तो संवेदनशील र जटिल विषयमा बोलाएको महत्त्वपूर्ण बैठकमा परिपक्व बहस र समाधान खोज्नुको सट्टा उपत्यकाका मेयरहरूसँग डन शैलीमा प्रस्तुत भएर बैठक नै बहिष्कार गरी हिँड्नु उनको चरम अपरिपक्वता र अराजकताको पराकाष्ठ हो। सञ्चार मन्त्री विक्रम तिमल्सिनाले संयोजन गरेको बैठकमा काठमाडौँ उपत्यकाका 9 जना नगर प्रमुखहरू उपस्थित भएर आफ्ना समस्या र कानुनी जटिलताहरू राखिरहेका थिए। तर टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी र ललितपुर महानगरका मेयर चिरिबाबु महर्जनले समस्याका ऐतिहासिक पृष्ठभूमि र अदालतका जटिलताबारे बोल्न खोज्दा आशिकाले उनीहरूमाथि नै आक्रामक शैलीमा जाय लाग्ने काम गरिन्। जननिर्वाचित जनप्रतिनिधिहरूलाई मर्यादा शिष्टाचार बिर्सेर थर्काउने र आफ्नो इगो नमिलेपछि ब्याग बोकेर हिँड्ने व्यवहारले उनी सांसद हुन् कि कुनै सडककी डन छुट्याउनै गाह्रो भएको छ। बैठकमा ललितपुर महानगरका मेयर चिरिबाबु महर्जनले सन् 2011को फिनिस कम्पनीसँगको सम्झौता र कानुनी अडचनबारे स्पष्ट पार्दै "you must understand history" भनेर सम्झाउन खोज्दा आशिका झन् उग्र बनिन्। छलफलबाट निष्कर्ष निकाल्नुको सट्टा वातावरण बिगारेर राजीनामा दिए झैँ बैठक छाडेर हिँडेपछि मेयर महर्जनले उहाँको जाने नै बानी छ भन्दै व्यङ्ग्य गर्नु र "हु the hell, यस्तो मानमर्दन स्वीकार्य छैन" भन्दै आपत्ति जनाउनुले सांसद तामाङको हरकत कतिसम्म निन्दनीय थियो भन्ने प्रश्न पार्छ। त्यसै गरी काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डङ्गोलले पनि आशिकाको यो गैरजिम्मेवार हरकतमाथि दह्रो झापड हानेकी छन्। सुनिताले बैठकमा रिसाउने, चर्केर जाने, जथाभावी बोल्ने र फोहोरमा राजनीति गर्ने प्रवृत्ति छाड्न आग्रह गर्दै भनिन्, आफूले भने जस्तो अरूले नबोल्दैमा डिसरेस्पेक्ट गर्न पाइँदैन। लोकतन्त्रमा वादविवाद र संवादबाटै हल खोज्ने हो। फोहोरको समाधानको लागि 100% प्रतिबद्ध रहेको बताउँदै सुनिताले दिएको यो परिपक्व अभिव्यक्तिले आशिकाको यस्तो स्टन्टबाजीलाई नाङ्गो बनाइदिएको छ। हिजो सडक र पुल मुनि पिसाब फेर्ने मानिसहरूलाई लखेट्दै भिडियो बनाएर भाइरल हुने आशिका तामाङलाई रास्वपाले 12 वर्ष पठाए पनि सुधार हुने कुनै लक्षण देखिएको छैन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भने झैँ सांसद बनेपछि पनि उही अराजक, अभद्र, हुलुज्जत शैली कायम राख्नुले उनीबाट देश र क्षेत्रले केही पाउने आशा मरेको छ। उनी संयमित भएर छलफलमा बस्नुको सट्टा कुटाउला झैँ प्रस्तुत हुनुले सिङ्गो माननीय शब्दको धज्जी नै उडाएको छ। सांसद तामाङले बुझ्नुपर्छ कि देश सञ्जालको लाइक र भ्युजले होइन, संसदको मर्यादा, अनुशासन र कानुनी प्रक्रियाले चल्छ। यदि साँचो अर्थमा धुनीबेसी र ककनी बञ्चरे डाँडाको फोहोर समस्या समाधान गर्नुपर्ने नियत थियो भने बैठक छाडेर भाग्ने होइन, मेयरहरूसँग बसेर घनीभूत छलफल गर्नुपर्थ्यो। घमण्ड, अभद्र व्यवहार र फ्रस्ट्रेसनले देश बन्दैन। समय छँदै आशिकाजीले आफ्नो यो डन अवतार घरमै थन्क्याएर आफ्नो राजनीतिक यात्रा सुधार्न जरुरी छ। उज्यालो विशेषको अङ्कित नै हामीलाई उज्यालो नेटवर्कमा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लुसुमित चाहन्छु। नमस्कार।
Extreme Energy Drink.